छौँ। गृह प्रशासनबाट भएको यो आन्दोलन मैले भने अरूलाई हुने आन्दोलनको डबल, अरूलाई हुने कारबाहीको दोब्बर कारबाही हुनुपर्छ।
र हाम्रो मागहरूको सुनवाई छिटोभन्दा छिटो गरिदियोस् भन्ने यति भन्दै म दुई शब्द
गृहमन्त्रीले जुन खालको अपराध गरेका छन् त्यो पदमा त्यो प्रतिष्ठामा बसेर त्यसको हिसाबले उनलाई चाहिँ अझ यसको दोब्बर कारबाही हुनुपर्छ। ल अहिले यति नै गरौँ ल, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
हस्, त्यति भयो। कहाँ लड्ने, कता फर्केर लड्ने, कहिले लड्ने, तिम्रो ठाउँमा लड्ने कि हाम्रो ठाउँमा लड्ने, कसरी लड्ने, बसेर लड्ने, उठेर लड्ने, बाखुराले लड्ने, बौद्धिक बहस गर्ने, के बहस गर्नुपर्ने हो, हामी तयार भएर आएका छौँ।
आज हाम्रो हामी चाहिँ 4 पनि छैन। हामी
लडौँ लडौँ खुल्ला, सिंहदरबारभित्र लड्ने हो म तयार छु, सारा प्रशासन प्रहरीले घेरेर बिचमा लड्ने हो म तयार छु, सिङ्गल सिङ्गल लडौँ, तिम्रो राज्य, तिम्रो क्रोध, तिम्रो सिङ्गल लडौँ, त्यो चुनौती हो।
अहिलेसम्म सरकारको मानिस सरकार अहिलेसम्म यो भन्न चाहन्छु। र हामी चाहिँ चाँडो सुनवाई गरोस्। र हामी चाहिँ यो भोलिको कुनै पनि छुट्टो यो हाम्रो काठमाडौँमा हजारौँ हजार किसानहरू यति भन्दै म
काङ्ग्रेसले भन्छ नि हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ। योभन्दा पहिला अर्को महामन्त्री काङ्ग्रेसका ऐना देखाउँदै हिँड्थे, सबलाई ऐनामा चाहिँ जातीय विभेद अपराध यसो छ भन्दै हिँड्थे। विश्वप्रकाश शर्माले एउटा ऐना किनेर लगेर अहिलेको गृहमन्त्रीलाई देखाइदिनु पर्यो, अनुहार हेर। अर्को
ती महामन्त्री यो विषयमा चुइक्क बोलेनन्।
होइन, काङ्ग्रेसले बोल्नु पर्छ, काङ्ग्रेसले बोलेन भने दलितले बोल्छ, काङ्ग्रेसले बुझेन भने दलितले बुझ्छ, काङ्ग्रेसले नबोल्दा केही फरक पर्दैन। के फरक पर्छ हामीलाई? यो त आज मात्रै गरे हो र?
अब हामी भोलि किसानहरूको सुनवाई हुँदैन भनेपछि यदि हामी नेपाली जनता होइन भनेपछि र हामी नेपाली जनता होइन हाम्रो नागरिकता गएको र हामीलाई अगाडि ढोकेको सरकारले यदि सरकारले सुन्नु चाहन्छ भने हाम्रो कारण सरकारलाई हामी चाहिँ आजबाट काठमाडौँमा हजारौँ किसानको भएको छ।
रमेश लेखकको बाउ बाजेदेखि तीन पुस्तादेखि यो त हजारौँ वर्षदेखि दलित खेपेका कुरा छन्, यो केही फरक पर्दैन हामीलाई। यो आजको भोलि त यो बोलेन नबोलेर के फरक, हेरौँ यसलाई दीर्घकालीन रूपमा यसको असर के पर्दै जान्छ। काङ्ग्रेसले बोल्छ बोल्दैन भन्ने कुरा ठुलो कुरा। काङ्ग्रेसले बोलेन भने दलितले बोल्छ, काङ्ग्रेसले बुझेन भने दलितले बुझ्छ, र काङ्ग्रेसले यो विषयमा रिप्लाई दिएन भने दलितले रिप्लाई दिन्छ। नागरिकता लिने पक्ष हामी नागरिकता फिर्ता गर्ने तयारी गरिरहेका छौँ। यावत कार्यक्रमहरू छ। यो मजबुत आन्दोलन बन्छ र भोलि परिस्थिति बन्यो भने असोज 3 गतेको फेरि एकचोटि अर्को टेलर धम्किन सक्छ, फेरि एकचोटि हजारौँ दलितहरू फेरि एकचोटि काठमाडौँ उठ्न सक्छ।
यो सरकारले सुन्नु भएका
तपाईँलाई फेरि दुईटा प्रश्न सोध्छु, जोड्दा जोड्दै। एउटा प्रश्न चाहिँ
होइन, त्यो दम छ। मैले भने दुईटा कुरा छ, हामीसँग प्रमाण पनि छ, दम पनि छ।
मानव अधिकार आयोग केन्द्रीय कार्यालयमा लगायत सबै उपस्थित कर्मचारी साथीहरू, त्यो अन्तर्जातको प्रेम सम्बन्धलाई लिएर अन्तर्जातीय विवाह सर्लाहीको घटना, नेहा रौनियार र सत्येन्द्र राम चमारको अन्तर्जातीय प्रेम सम्बन्ध विवाह पछिको उत्पन्न भएको परिस्थितिमा अहिलेका बहालवाला गृहमन्त्रीको अस्वाभाविक हस्तक्षेप र हाम्रो समुदाय, हामी जुन समुदायका हौँ, हामीले यसलाई बडो गम्भीर ढङ्गबाट हेरेका छौँ। सत्येन्द्र चमारमाथि राज्यले जुन जुन प्रकृतिको मुद्दाहरू लगाएको छ, जुन जुन अदालतमा मुद्दाहरू चलिरहेको छ, प्रहरीमा वा न्याय निरूपण गर्ने निकायहरूमा जहाँ जहाँ मुद्दाहरू चलेको छ, उनीमाथिको मुद्दा त्यो चलोस्, त्यो प्रक्रियामा जाने कुरा जाओस्। तर हाम्रो बुझाइ चाहिँ के हो भने जहाँ कानुनको कार्यान्वयन हुनुपर्थ्यो, जसले यो कानुनको रक्षा गर्नुपर्थ्यो, आम जनतालाई एउटा सुरक्षा महसुस हुने कर्म चाहिँ जहाँबाट हुनुपर्थ्यो, त्यो कर्म र धर्म चाहिँ अहिलेको बहालवाला गृहमन्त्रीले ननिभाएर त्यसलाई तोडेर कानुनको बर्खिलाप गरेर मानवाधिकारको दृष्टिकोणबाट, मानवताको दृष्टिकोणबाट, कानुनको दृष्टिकोणबाट, धर्म पाप सत्यको दृष्टिकोणबाट पनि कहीँबाट पनि यो स्वीकार्य पाच्य नभएको कर्म भएको चाहिँ हामीले महसुस गरेका छौँ। हामी त्यो समुदायको, त्यो घरको र त्यो थरको हुनुको नाताले त्यो पीडा अझै बढी चाहिँ हामीलाई एउटा चाहिँ बढी पीडा पनि भएको छ। यो सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले दलित उपेक्षित उत्पीडित वर्ग जो आफ्नो न्याय र हककोमा चाहिँ बोल्न नसक्ने ठाउँमा मानव अधिकार आयोगले हिजोदेखि पनि मान्छेको अधिकारको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमै एउटा आफूलाई मजबुत ढङ्गले प्रस्तुत गरेको छ। नेपालको मानव अधिकार आयोगले मानवताको दृष्टिकोणमा, मानव अधिकार रक्षाको सन्दर्भमा मानव अधिकार आयोगले हिजो कठिन र गम्भीर परिस्थितिमा पनि जुन खालको कर्म गरेको छ, आगामी दिनमा पनि यो अन्याय अत्याचार उत्पीडनमा परेका एउटा सबै हिसाबले चाहिँ तल परेको दलित समुदायलाई यो बडो लाजमर्दो घिनलाग्दो चाहिँ घटनालाई चाहिँ बडो गम्भीर ढङ्गले लिनेछ। योभन्दा अगाडिका जाजरकोटका नवराज विश्वकर्माहरूदेखि अहिले तपाईँलाई हामी केही थोरै स्मरण गराउँ। अहिले पनि यही अन्तर्जातको प्रेम सम्बन्धको पछिको अजित मिजारका लासहरू अहिले पनि टिचिङ हस्पिटलमा यसै फालिएर बसेका छन्। यस्ता धेरै खालका घटनाहरू छन्। एउटा थोरै भेट हुँदै गर्दा मान्यज्यू मार्फत म तपाईँहरू सबैलाई के जानकारी गराउँ भने दलितहरूको हत्यापछि, बलात्कारपछि वा अस्वाभाविक यो अप्राकृतिक मृत्युपछि जसलाई स्वीकार्न नसकिने दलितहरूको हत्या बलात्कारका घटना छन्, त्यो पछि राज्यले दिने क्षतिपूर्तिका सयौं फाइलहरू गृह मन्त्रालयमा अड्किएको छ। यो कुरा पनि म हजुरहरूलाई चाहिँ अपिल गर्न चाहन्छु। उदाहरण पेश गर भन्नुभयो भने बझाङको सम्झना कामीको बलात्कारपछि हत्या भयो एउटा 12 वर्षको बच्चीको। त्यो प्रहरी त्यहाँको प्रशासकहरू सबै बसेर कागज गरे, घटना मिलेमतो भयो। गृह मन्त्रालयले कात्रो किन्न पैसा दिन्छु भनेर पनि त्यो पैसा अहिलेसम्म दिएको छैन, गृह मन्त्रालयले ठगेको छ। दाङमा 3 जना ती दमाईका बच्चाहरू, दलितका बच्चाहरू गाडीभित्र मृत अवस्थामा भेटिए। एउटा किडनी तस्करले चाहिँ मारेको चाहिँ आजभन्दा 4-5 वर्ष पहिलाको घटनामा, त्यसमा सिडिओ बसेर कागज गरेको चाहिँ पैसा दिन्छु भने पैसा अहिलेसम्म गृह मन्त्रालयले दिएको छैन। यो गृह मन्त्रालयभित्र धेरै फाइलहरू छन् मानिस, यो उसमा चाहिँ तपाईँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। धेरै यो तराईतिर हत्या गरिएका ती कात्रो किन्न पैसा दिन्छु भनेर पनि गृह मन्त्रालयले ठग्यो। यस्ता धेरै घटनाहरू छन् भने अहिले प्रत्यक्ष रूपमा संसारले अहिले मानव अधिकार आयोगले पनि बडो गम्भीर ढङ्गबाट हेरेको छ। तपाईँहरूले चाल दिनुभएको त्यो एउटा मजबुत कदमले गरिदिनु भएको गहिरो अनुसन्धानले एउटा समुदायमाथि एउटा त्यो आश झाकेको छ। हाम्रो यो जाने ठाउँ कहीँ पनि भएन, प्रहरीले हाम्रो मुद्दा लगेन, प्रहरीले हेर्न मिल्दैन भने अहिले हामीले हुलाक मार्फत सरकारी वकिल मार्फत यो मुद्दा पनि पठाएका छौँ। अहिले हामीले यसलाई यहाँ दिँदैछौँ र हामी केही सडक सङ्घर्षको तयारीमा पनि छौँ। हामी कानुनी राज्य मान्छौँ, व्यवस्था मान्छौँ, यो सबै खालका कानुनी राज्य पालना गर्ने कुरामा हामी मान्छौँ। त्यसैले हामी चाहिँ मानव अधिकार आयोगको चाहिँ शरणमा आइपुगेका छौँ। अहिले हामीले हजुरहरू मार्फत गृहमन्त्री, अहिलेका बहालवाला गृहमन्त्रीले गरेको यो एउटा जातीय हिंसा भड्काउने कर्म भयो, जातीय रूपमा चाहिँ द्वेष फैलाउने काम भयो, मिलेर बसेको समाज भाँड्ने काम चाहिँ गृहमन्त्रीबाट भएको चाहिँ हाम्रो निष्कर्ष छ। सडकदेखि सडक सदनसम्म यो कुरा उठेको छ, सामाजिक सञ्जालदेखि मिडियासम्म बडो गम्भीर ढङ्गबाट आएको छ। र म यति मात्रै भनौँ, नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय जगतको पनि यसमा ध्यान आकर्षण भएको छ। संसारले यसमा लाज मानेको कुरा छ। तपाईँहरूको धेरै समय नलिकन हामी एउटा आन्दोलनको चरणमा छौँ। 60 लाख दलित अन्याय र उत्पीडनमा परेका छन्। यसलाई न्याय हुने सन्दर्भमा आँखी भौँदेखि कपालको रौँ फुलाएर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। समाज हामीले भन्दा धेरै अध्ययन गर्नुभएको छ। तपाईँहरूले यो कुरालाई गम्भीरताका साथ दिनुहुनेछ र सबै पत्रकार साथीहरूलाई साथी राखेर म तपाईँहरूलाई एउटा चाहिँ एउटा यो त्यहाँबाट एउटा गृहमन्त्रीलाई छानबिन गर्ने, कारवाही गर्ने एउटा पत्र चाहिँ हामीले पेस गरेका छौँ। त्यही भए छोटो प्रतिक्रिया चाहिँ हजुरहरूले आउँछ। यो कि माइक त सार्नुपर्छ।
धन्यवाद सर। यो सत्येन्द्र राम चमार र नेहा रौनियारको बिचको जुन यो सम्बन्ध छ, यसबाट उठेका चिजहरू के हुन्, यसको पछाडि के भइरहेको छ भनेर हामीले अनुसन्धान गरेका छौँ। हामी कहाँ उजुरी आयो, उजुरी आइसकेपछि हामीले अनुसन्धान सुरु गरेका छौँ। अनुसन्धानको तहमा हामी भित्र चाहिँ छिरेर जाँदैछौँ। यसमा केही प्रहरी अधिकारीहरूलाई बोलाएर हामीले बयान लिन्छौँ, बयान लिने क्रममा पनि छौँ र आज मात्रै पनि मैले यिनको सुरक्षाको लागि भनेर एउटा विशेष एउटा आदेश गरेर पठाएको छु। उनीलाई चाहिँ अहिले जिल्लामा जानुपर्ने अवस्था रहेछ, मुद्दा मामिला तारिकहरू रहेछन्, त्यो तारिकहरूमा जिल्लामा जानलाई पनि सुरक्षित छैन भन्ने जस्तो आयो, उहाँको निवेदन आएको हुनाले सुरक्षाको लागि पहल गर्ने भन्ने मैले आदेश गरिदिएको छु। यो जातीय भेदभाव हुनु हुँदैन भनेर संविधानले त भन्यो, तर व्यवहारमा अझै पनि हामीले चाहिँ यसलाई अब गर्न सकेको छैन। जाने एफआइआरमा छ, एक दिनमा हुने होइन, यो बिस्तारै क्रमशः समाज शिक्षित हुँदै जाने, समाजको चेतना वृद्धि हुँदै जाने र यसबाट कुनै कुनै बेलामा गएर यसले अल्टिमेटली एउटा चाहिँ नि एउटा निष्कर्षमा पुग्छ होला। अहिले जुन यो तपाईँहरूले जुन गृहमन्त्रीलाई नै कारवाही हुनुपर्छ भनेर ल्याउनु भएको छ, यसमा अहिले म गृहमन्त्रीलाई कारवाही हुन्छ अथवा हुँदैन भनेर म भन्न सक्दिनँ, तर हाम्रो अनुसन्धानबाट हामीले कारवाही गर्नुपर्नेसम्म देख्यौँ भने हामी पछाडि पर्दैनौँ। हाम्रो चाहिँ त्यो अनुसन्धानै नसकेकन अब अहिले भन्न सक्ने स्थिति छैन। तपाईँहरूले जुन अहिले दिनुभएको उजुरी अथवा ज्ञापन पत्र छ, ज्ञापन पत्रलाई हामीले नोटिसमा लिएर यसमा आवश्यक कारवाही गर्छु भन्नेसम्म तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु। यो हामीलाई झकझकाउन आउनुभएको तपाईँहरू सबैलाई धन्यवाद दिन्छु।
जस्तो हाम्रो केही प्रश्न छ, जस्तो तपाईँले भर्खरै पनि भन्नुभयो हामीले नेपाल प्रहरीसँग पनि बयान लियो भन्नुभयो, तपाईँले बयान लिँदै गर्दा के भन्नुभयो? नेपाल प्रहरीले के भन्नुभयो, अरूले के भने?
त्यो अनुसन्धानमा गइरहेको कुरोहरू अहिले तपाईँहरूलाई भन्नु ठिक हुँदैन। कुन प्रहरीले के भन्यो, कुन मान्छेले के भन्यो, यो सबै कुरोहरू अहिले हामीले बाहिर डिस्क्लोज गर्नु हुँदैन। यो चिज गोप्य गरेको छौँ।
सर, जस्तो मानव अधिकारको काम भनेको त तपाईँको त्यसरी जस्तो दलितको मुद्दा उठाएर उहाँहरू आउनुहुन्छ, मानव अधिकार हनन भयो, यो कुरा त यसरी तपाईँहरूमा विज्ञप्ति दिएर आउनुभयो भने तपाईँहरूको मानव अधिकार आयोग छ, यसले आफै।
गएर खोज्नुपर्ने, आफै गएर यसो गर्नुपर्ने, के भइरहेछ भनेर तपाईँहरूले अगाडि बढेर चाहिँ गर्नुपर्ने, तपाईँहरूले मुद्दै हाल्नुपर्ने, डेलिगेसन आउनै पर्ने भन्ने छ कि हो?
अब त मानव अधिकारको दुईवटा तिनवटा पाटो हो। एउटा आएका उजुरीहरूको हेर्ने, अर्को भनेको सम्वर्धन गर्ने, प्रमोसन गर्ने भनौँ न, प्रमोसन गर्ने। हामीले चाहिँ के भन्दाखेरि समाजमा गएर मानव अधिकार भनेको यो हो, यस्तो खालेलाई मानव अधिकार भन्छ, शिक्षाहरू दिने। अर्को पाटो भनेको रिसर्च गर्ने भनेको यो कामहरूबाट चाहिँ मानव अधिकार उल्लङ्घन भइरहेको छ रिसर्च गर्ने पनि। अब तपाईँहरूले के बिहान हेर्नु पऱ्यो भने यो सैद्धान्तिक पाटो यो भयो तापनि व्यवहारिक पाटोमा राष्ट्रिय मानव अधिकार आयोग छ, कति रिसोर्सेस छ, कति कर्मचारी छ, कहाँ कहाँ जान सक्छ, यसका बाध्यताहरू के छ, त्यो पनि एउटा गम्भीर रूपमा हेर्नुहोस्। हामी चुप लाएर बसेका छौँ। अहिले तपाईँलाई मात्रै यति मात्रै।
जस्तो 2020 सालमा नेपालमा जातीय अन्त्य भयो हामीले भन्थ्यो, राष्ट्रिय मानव अधिकार आयोग छ भन्दैमा देशमा विभिन्न ठाउँ विभिन्न प्रदेशहरूमा यस्ता मुद्दाहरू, यस्ता चाहिँ जाति विरोध भइरहेको छ, अन्याय अत्याचार, मान्छे मार्ने, फाल्ने, अहिले पनि त्यत्रो भएको छ, अहिले पनि भर्खरै तपाईँले एकदम गम्भीर गरिकन हुन्छ, हामीले देश भन्नुहुन्छ। यसले गर्दा यो चाहिँ राम्रो लेनदेन छैन। त्यसमा जस्तो तपाईँले अघि भर्खरै भन्न मिल्दैन, तपाईँसँग नेपाल प्रदेशमा तपाईँ जुन बयान लिनुभयो भने के भन्नुभयो भन्ने कुरा त आम जनतालाई भन्न राम्रो मिडिया मार्फत।
त्यो निर्णयको निष्कर्ष पुगेपछि हामी जहिलेसम्म निष्कर्षमा पुग्दैन तबसम्म हामी भन्दैनौँ।
अब राष्ट्रिय मानव अधिकार आयोगले के भन्छ, त्यो सम्बन्धमा के भन्छ? उहाँहरूलाई चाहिँ बस्ने सुरक्षा छ, त्यो ठिक छ भन्छ, अथवा प्रहरीलाई भन्यो, सरकारलाई भन्यो,
हामीले सुन्नुहोस् न, हाम्रो काम भनेको रिकमेन्डेसन, सिफारिस गर्ने हाम्रो काम। हामीले कसैलाई सुरक्षा दिने हाम्रो अधिकार छैन, हामी सुरक्षा दिएन।
खबरदारी गर्न सक्नुहुन्छ?
हामीले नेपाल प्रहरीलाई भन्छौँ सुरक्षा दियो फलानुलाई भनेर। हामीले कसैलाई न्याय दिने भनेर गर्ने होइन। हामीले अर्को निकाय क्षतिपूर्ति हामीले दिँदैन, क्षतिपूर्ति दिनु पर्यो। हामीले भन्ने त्यो गृह मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई, नेपाल सरकारलाई नै हामीले भन्ने। हाम्रो काम रिकमेन्डेसन, सिफारिस गर्नेसम्म हाम्रो काम हो। तपाईँले भने ठिक हो, 20 साल भाद्र 1 गतेदेखि नयाँ मुलुकी नै आयो, छुवाछुत विरुद्धमा हाम्रो काम कारबाहीहरू सुरु भए। राष्ट्रिय मानव अधिकार आयोग त धेरै पछि आएर 53 सालमा बल्ल आएर जन्मियो, बुझ्नु भएन? तर के भन्दाखेरि हिजोको 20 सालको अवस्था र अहिले 81 सालको अवस्था बराबर छ कि फरक छ, यो चाहिँ तपाईँलाई
जस्तो उहाँहरूको जाहेरी समेत लिएर होइन, उहाँहरू जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएर जानुभयो, जाहेरी समेत दर्ता नहुने कुरा संवैधानिक।
प्रदेशले
यो सुन्नुहोस् न, यो संविधान छ कि छैन भनेको हामीले बोल्ने होइन, यो बोल्ने अदालतले बोल्ने हो। हामीले संविधान सम्मत काम गर भनेर घचघचाउँछौँ। हामीले संविधान सम्मत काम गर, तिमी जाहेर दरखास्त दर्ता गर भनेर हामीले पटक पटक विभिन्न मुद्दामा भनिरहेको छौँ।
राष्ट्रिय मानव अधिकार आयोगले के छ भनेदेखि जहिले पनि राष्ट्रिय मानव अधिकार आयोगलाई डेलिगेसन दिएर आयोग पनि भन्नुपर्ने, अथवा अगाडि नै भिन्न जानुपर्ने किन देखिँदैन आजदेखि?
होइन होइन, नो नो, हामीले हाम्रो तर्फबाट गरेका छौँ। डेलिगेसन नलिकन हामीले सोमोटो हामीले आफ्नो सुन्नु आफ्नो स्वविवेकबाट पनि हामीले धेरै मुद्दाहरू अगाडि बढाएर हामीले रिकमेन्डेसन गरेका छौँ।
राष्ट्रिय मानव अधिकार आयोग छ भन्दै त्यो फेरि किन हुँदैन नेपाली समाजमा चाहिँ?
त्यो विषयमा आउनुहोस्, पछि हामी तपाईँको
सानो अलिकति एड गर्नु मात्रै। अनुसन्धान महाशाखाले अनुसन्धान गरिरहेको मान्यज्यूले भन्नुभयो, जो आज 10/27 गते हजुरले हामीलाई ध्यान आकर्षण गर्नुभयो। हजुरहरूले राम्रोसँग त्यो जुन बेला यो न्युज आयो नि नयाँ पत्रिकामा फर्स्ट, त्योभन्दा अगाडि नै यो मानव अधिकार आयोगमा आयोगको ध्यान आकर्षण भएर त्यो विषयमा यो सेन्सिटिभ इस्यु भयो रहेछ भनेर हामीले रियलाइज गरेर उजुरी दर्ता गरेर हाम्रो त्यो नयाँ पत्रिकामा हजुरहरूले हेर्नुभयो भने मानव अधिकार आयोगको कुरा त्यहाँ क्लियर लेखेको छ। अगाडि नै, त्योभन्दा अगाडिदेखि नै हामी काम गरिरहेछौँ। करिबन पुसको फर्स्ट विक हुनुपर्छ, म अहिले मैले त्यो डेट यहाँ सम्झिनँ, त्यो हामी कहाँ उजुरी आएको होइन। उजुरी त हामीले उहाँ आइसकेपछि उजुरी गर्नुपर्छ, यो विषय उठान गर्नुपर्छ, डकुमेन्टेसन गर्नुपर्छ, यो गम्भीर इस्यु हो भन्ने लागेर हामीले उहाँ मोटिभेट गरेर त्यस पछाडि के अरे अब यो जातीय भेदभावको कुराहरू त एकदम मानव अधिकार विरोधी क्रिया हो भनेर हामीले काम गरिरहेछौँ। मान्यज्यूले पनि भन्नुभयो, अनुसन्धान गरिरहेछौँ, दिनदिनै त्यसमा टाइमहरू हामीले स्पेन्ड गरिरहेछौँ। अहिले भर्खर पनि हामी त्यही सम्बन्धी मिटिङमा बसिरहेको थियौँ, त्यही कसरी सुरक्षाको व्यवस्था मिलाउने भनेर हामी काम गरिरहेको थियौँ। मान्यज्यूले आदेश दिएको कुरा पनि भनिसक्नुभयो, हामी यसमा काम गरिरहेछौँ। अब सेयर गर्ने कुरा चाहिँ जब यसको निष्कर्ष आउँछ, निष्कर्ष हामी पब्लिस गर्छौँ, सेयर गर्छौँ।
अब अन्तिम एउटा प्रश्न
जस्तो मैले जस्तो माने यो बालबाला गृहमन्त्रीसँग जोडेर प्रश्न पनि एउटा शक्तिशाली मान्छेसँग जोडेको प्रश्न, त्यसैले तपाईँहरूले चाहिँ गृहमन्त्रीलाई नै गर्ने अधिकार छ कि छैन मानव
हाम्रो छ, हामीसँग गृहमन्त्रीलाई सोधपुछ गर्ने अधिकार छ। योभन्दा अगाडि पनि बालवाला मन्त्रीहरूलाई हामीले बोलाएर बयान लिएका विभिन्न उदाहरणहरू छन्, विभिन्न।
जस्तो
योभन्दा अगाडि हामीले
संलग्न देखियो भने पछि हट्दैन,
हेरौँ, अनुसन्धान गर्दैछौँ। अहिले यसको जवाफ ठ्याक्कै यस र नोमा दिन सकिन्न। हेरौँ
अब मेरो एउटा क्वेसन तपाईँलाई, जस्तो तपाईँ यहाँबाट राष्ट्रिय मानव अधिकारको केन्द्रीय कार्यालयको जोडबाट यो कार्य गृहमन्त्री हुन सकिन्छ, गलत अनुभव हुन सकिन्छ, यो कार्य गलत हुन सकिन्छ,
उहाँको काम के छ नै मैले अनुसन्धान नगरिकन म कसरी ठिक र बेठिक गर्नु गर्दैछु त भने त
तपाईँ किन आजसम्म त्यसो गर्नु? ठ्याक्कै तपाईँले थाहा जस्तो मिडियामा आयो, नयाँ पत्रिका लेख्यो, यो गृहमन्त्री रमेश लेखकले काम मिस्टेक गर्नुभएको हुन सकिन्छ।
सक्दिनँ।
निष्कर्ष आएपछि मात्र भन्छौँ हामी।
अनुसन्धानको क्रममा अहिले म यस पनि भन्न सक्दैन, नो पनि।
ठिकै अनुसन्धानको दायरामा आउनुहुन्छ तपाईँले चाहिँ उहाँलाई
अनुसन्धान के का लागि गर्ने? हजुर,
आइसक्यो।
अनुसन्धानको दायरामा तपाईँ ल्याउन सक्नुहुन्छ
ल्याउन सक्ने अधिकार मसँग छ, म ल्याउँछु होइन, ल्याउन सक्ने अधिकार मसँग छ, प्रयोग गरे नगरे मेरो विवेक।
छ होइन, अधिकार छ।
बुझ्नु?
ल हाम्रो शुभकामना छ, तपाईँले प्रयोग गर्नु होला होइन, भोलि प्रतिक्रियालाई पनि
हस् हस् हस्।
जातीय हिंसा, विभेद र एउटा दलित समुदायमाथि अत्याचार गरेको मुद्दालाई लिएर केही समयदेखि यो आन्दोलनमै छौँ। यो क्रममा हामीले राज्यका न्यायिक निकायहरूदेखि अधिकार प्रत्याभूत गर्ने ठाउँहरूमा, ती निकायहरूमा पुगेर सम्बन्धित सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउने, उनीहरूलाई यो मुद्दाप्रति हामीले चाहिँ बताउने यो अभियान अन्तर्गत यति बेला हामी राष्ट्रिय दलित आयोगमा आइपुगेका छौँ। यो समग्र 60 लाख दलित समुदायको हक हित संरक्षण, उनीहरूका मानवाधिकार संरक्षणका सन्दर्भमा, सर्वत्र विकासका सन्दर्भमा काम गर्ने एउटा दलित समुदायको यो एउटा उच्च निकाय हो। यसमा गृहमन्त्री रमेश लेखकले स्वतन्त्र चमार र नेहा रौनियारको विवाह सम्बन्धलाई गरेको यो अस्वाभाविक हस्तक्षेप र उनीले गरेको यो अपराध कर्ममा चाहिँ राष्ट्रिय दलित आयोगले आफ्नो त्यो अधिकार प्रयोग गरेर यो न्याय दिलाउने सन्दर्भमा काम गर्नेछ भन्ने विश्वासका साथ यो एउटा पत्र चाहिँ हामीले उनलाई कारवाही गर्नु पर्यो भन्ने एउटा पत्र चाहिँ हामीले हाम्रो यो अभियानको तर्फबाट चाहिँ आयोगका अध्यक्षज्यू र दुईजना सदस्यज्यूहरूलाई हामीले चाहिँ यो ज्ञापन पत्र एउटा यो कारवाहीको लागि यो पत्र चाहिँ हामीले दिएका छौँ।
यो तल झरेको काट्नु होला।
केही छैन,
त्यो हामी गरिहाल्छौँ सर, काट्नुपर्ने टिप्नुपर्ने त्यहाँ
म यतै बस्छु, केही छैन। ल हुन्छ अध्यक्षज्यूले
के हजुर यता बसेर म उता बसेँ।
होइन, केही छैन, बसौँ, केही छैन। ल लिनुपर्ने प्रतिक्रियाहरू मजाले
सुरु गरौँ एकछिन ल। ठिक छ, यहाँबाट भन्यो भने भइहाल्छ नि, पछि भन्नु होला नि त उहाँले। ल हामीले सुरु गरौँ ल सर।
सुरु गरौँ।
उहाँ भन्दैछ अरे।
पहिला उहाँको प्रतिक्रिया सुनौँ, त्यसपछि बाँकी तपाईँहरूले।
ए हुन्छ, तपाईँको प्रतिक्रिया सुनौँ पहिला।
त्यो प्रतिक्रिया सुन्नु पहिला।
यहाँहरूले भर्खरै घटेको घटना जो सञ्चार माध्यममा चर्को रूपमा मुखरित भएको छ र भोगाईको हिसाबले सत्येन्द्र राम र नेहा रौनियारको विषय, उहाँहरूको मानवाधिकार हनन भएको विषय हामीले आयोगको तर्फबाट गम्भीरतापूर्वक लिएका छौँ। र यो मात्रै होइन, देशका विभिन्न भूभागहरूमा यस्ता मानवाधिकार हननका घटनाहरू भइराखेका छन् र सरकारका निकायहरूलाई जिम्मेवार बनाउनका लागि आयोगले ध्यानाकर्षण गराइराखेको छ र आयोगले दलित समुदायको मानवाधिकार संरक्षणका लागि आवश्यक भूमिका निर्वाह गर्ने, आवश्यक पहल कदमी लिने, आवश्यक सबै प्रकारका कदमहरू चाल्ने सन्दर्भमा हामी पर्याप्त चनाखो छौँ र हामीले त्यस विषयमा काम गरिराखेका छौँ। त्यसैले यहाँहरूको ध्यानाकर्षणलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र यस विषयमा के गर्नुपर्छ हामी आयोगमा सल्लाह गरेर गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई प्रतिक्रिया दिन चाहन्छु संक्षिप्त